नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। तपाईहरुले सस्तो अनि राम्रो घरको खोजीमा हुनुहुन्थ्यो हैन त? ल आउनुहोस्, हाम्रो पछि पछि आउनुहोस् है। म तपाईहरुलाई यहाँदेखि घरसम्मको लोकेसन देखाइदिनेछु। अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की चोकैमा छौँ। यहाँबाट चाहिँ तपाईहरुले आज बिक्रीमा रहेको घरसम्मै लगेर जानेछु तपाईहरुलाई। अब यहाँबाट चाहिँ टक्क थानकोटतिर लाग्नेछौँ। ल जाउँ है त।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर रहेको छ। लगभग 3.5 आना क्षेत्रफलभन्दा अझ धेरै क्षेत्रफलमा बनेको यो 3 तलाको 2075 सालमा बनेको यो ठुलो 14 फुटे ढलान बाटोमा रहेको, ढलको निकास भइसकेको, निकै सस्तोमा घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले आपत नै परेको हुँदा एकदमै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। यो एरियामा सबैभन्दा सस्तो घर भन्दा पनि हुन्छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु र सिधै घरधनीकै नम्बर राखिदिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यो टक्क यो ढलान बाटो नयाँ ढलान बाटो रहेको छ। बाटो 14 फुटे रहेको छ र यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म एकदमै राम्रो चिटिक्कको घर रहेको छ र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ हैन, निकै राम्रो उज्यालो घर रहेको छ। लगभग 3 साइड नै खुल्ला रहेको छ, पूर्व, दक्षिण, पश्चिम तिनै साइड खुल्ला रहेको हुँदा एकदमै उज्यालो घर, चिटिक्कको घर रहेको छ, सुन्दर रहेको छ। र यो एउटा हाउसिङमा रहेको घर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले रहेको छ। यो अगाडिको सुन्दर दृश्य हेरिसक्नुभयो भने यहाँनिर यो राम्रो खाले चिटिक्कको यो स्लाइडिङवाला गेट रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउन चाहे। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, ट्याक्क यहाँनिर भित्र गेट खोल्दा बित्तिकै यहाँनिर ओपन मजाको स्पेस रहेको छ। लगभग यहाँनिर सानो दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, एउटा गाडी यतापट्टि रहेको छ भने यो साइडमा अर्को गाडी लिनुहुन्छ भने मजाले स्पेस रहेको छ। यहाँ एउटा गाडी 5-6वटा बाइक पार्किङ मजाले हुन्छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले यो टाइल युज गर्नुभएको छ र यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। र यसै गरी वरिपरिको यो भ्यू पनि हेर्न सक्नुहुन्छ हैन। राम्रो राम्रो घरहरू बनिसकेको छ, राम्रो हाउसिङ टाइपको कलोनीमा रहेको यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले रहेको छ हैन। साइडमा राम्रो खाले रेलिङ युज गर्नुभएको छ र यो साइडमा पनि मजाको खुल्ला स्पेस रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। पछाडिको भागमा पनि खुल्ला रहेको छ, पूर्व साइडतिर पनि खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। लगभग यहाँ पनि मजाले गार्डन बनाउँछु भन्दा पनि हुन्छ, या बाइक ल्याएर मजाले पार्किङ राख्छु भन्दा पनि हुन्छ हैन। जुनसुकै युजको लागि पनि एकदमै राम्रो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की रहेको छ, यहाँनिर एउटा र यहाँनिर अर्को। र यो साइडमा हेर्न सक्नुहुन्छ वासिङ मेसिन रहेको छ, मजाले तपाईँहरूले कपडाहरू धुन सक्नुहुन्छ हैन। एकदमै खुल्ला ओपन स्पेस रहेको छ। यो घरको फाइदा भनेको यो पछाडिको स्पेस रहेको खुल्ला हैन, पूर्व साइडतिर, र यो दक्षिण साइडतिर त पुरै एकदमै खुल्लै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ढोका रहेको छ, जालीवाला ढोका रहेको छ ठुलो साइजको भने यो भित्र भागमा अर्को ढोका रहेको छ है। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ टक्क यो ठुलो साइजको बैठक रुम बनाउन सक्नुहुन्छ हैन। साइडमा सिम्पल कलर युज गर्नुभएको छ, माथिपट्टि पनि सिम्पल कलर युज गर्नुभएको छ। निकै राम्रो उज्यालो चिटिक्कको यो रुमको दृश्य देखाइसकेको छु। यसै गरी अब तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ हैन, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यो किचन रुम रहेको छ है, ठुलो मोडुलर किचन रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो माथिपट्टि राम्रो राम्रो किचनहरू सामान राख्नको लागि राम्रो र्याकहरू रहेको छ। यहाँनिर यो राम्रो कम्पनीको चिम्नी पनि रहेको छ। यो तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो किचन स्ल्याब रहेको छ। चिटिक्कको पछाडिपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने तलको भागमा पनि हेर्न सक्नुहुन्छ हैन, राम्रो खाले र्याकहरू रहेको छ। तपाईँहरूले सामानहरू प्रशस्त मात्रामा राख्न सक्नुहुन्छ। लगभग 3वटा झ्याल रहेको छ। एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। र यसै गरी यहाँनिर अब तपाईँहरूलाई कमन टोयलेट बाथरुम देखाउन चाहेँ हैन। ट्याक्क यहाँनिर बिचमा यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो ठुलो साइजको कमन टोयलेट बाथरुम रहेको छ। यस्तो खाले चिटिक्कको क्लिन रहेको छ। तलपट्टि पनि हेर्न सक्नुहुन्छ हैन, निकै क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। तपाईहरुलाई यहाँनिरका यो दुईवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला। यहाँनिर तपाईँले राम्रो खाले यो सिँढी हेर्न सक्नुहुन्छ र साइडमा यो राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै यो ठुलो साइजको अट्याच रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठुलो वरदेखि परसम्म झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ। यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर झ्याल रहेको हुँदा निकै उज्यालो यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। तपाईँलाई यो ठुलो साइजको कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। चिटिक्कको क्लिन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ भने यो अट्याच बेडरुम रहेको छ है, ठुलो साइजको यो अट्याच बेडरुम रहेको छ। साइडमा यो सिम्पल कलर युज गर्नुभएको छ र यो अगाडि पूर्व साइडतिर पुरै खुल्ला वाल हुने ठाउँमा पुरै वरदेखि परसम्म खुल्ला रहेको हुँदा निकै उज्यालो यो ठुलो साइजको अट्याच बेडरुमको दृश्य देखाइसकेको छु। मन नपर्ने त कुरै हुँदैन। अब उतापट्टि अर्को रुम रहेको छ, त्यो रुमको पनि दृश्य देखाउने छु तपाईँहरूलाई। ल आउनुहोस् टक्क हेरौँ है त, उतापट्टि अर्को रुम रहेको छ। यसै गरी अब यहाँनिर यो अर्को ठुलो साइजको अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ। यो लाइटहरूको डेकोरेसन एकदमै सुन्दर चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ। र यसमा पश्चिम साइडतिर वरदेखि परसम्म यो ठुलो साइजको झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। एकदमै उज्यालो ठुलो साइजको यो अट्याच बेडरुम रहेको छ। र यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ ट्याक्क यहाँनिर यो अट्याच टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै क्लिन चिटिक्कको यो अट्याच टोयलेट बाथरुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ र माथिसम्मको भागको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम ठुलो साइजको अट्याच बेडरुमको टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि यो घरमा एकदमै ठुला ठुला साइजका रुमहरू रहेको छ, त्यो पनि अट्याच बेडरुमहरू रहेको छ। तलपट्टि किचन र लिभिङ रुम रह्यो, कमन टोयलेट बाथरुम। यहाँनिर दुईवटा ठुला ठुला अट्याच बेडरुम रहेको छ। त्यो भएर मन नपर्ने त कुरै हुँदैन, पक्कै पनि मन पर्यो होला। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको पनि दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला। ल अब माथिल्लो तलामा जाउँ। टक्क तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यो सिँढी रह्यो है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा एउटा रुम तालचा लगाउनु भएको छ, त्यो भएर भित्रतिरको रुमको दृश्य देखाउन पाइनँ होइन। अब तपाईँहरूलाई यतापट्टि यो अर्को रुम खुल्ला रहेको छ, यो रुमको दृश्य देखाउन चाहेँ। यो रुमलाई गोदाम बनाउनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ। यो साइडमा पुरै सिसै सिसा झ्याल नै झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले सिम्पल कलर युज गर्नुभएको छ। निकै उज्यालो ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। यो रुममा तालचा लगाइएको छ, त्यो भएर देखाउन पाइनँ। अब तपाईँलाई यो घरको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। अब म यो घरको माथि छतमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो साइडमा पनि खुल्ला रहेको छ, मजाको ओपन स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यहाँदेखि वरिपरिको सुन्दर भ्यू त हेर्न पाइहाल्नुहुन्छ होइन। र यसै गरी यो साइडमा पनि हेर्न सक्नुहुन्छ खुल्ला ओपन स्पेस रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। निकै राम्रो चिटिक्कको घर रहेको छ। अब तपाईँलाई यो घरको अझै माथि टपमा लगेर जानेछु, टपदेखि छतदेखि वरिपरिको सुन्दर भ्यू देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो पानीको टङ्की। यो घरमा तलपट्टि दुई दुईवटा पानीको टङ्की र यहाँ माथि एउटा पानीको टङ्की। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको सोलर पनि रहेको छ। निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो घरको छतदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। यो एउटा हाउसिङ भित्रको घर रहेको छ है, त्यो भएर निकै राम्रो उज्यालो चिटिक्कको सुन्दर घर रहेको छ। मौकाको फाइदा उठाउनु होला। तपाईँहरू यो घरमा आउनको लागि काठमाडौँमा आउनुहुन्छ भने काठमाडौँको कलाङ्की चोक हुँदै थोरै अगाडि नैकाप, नैकापभन्दा थोरै अगाडि सतुङ्गल, सतुङ्गलभन्दा थोरै अगाडि थानकोटको बस पार्कभन्दा थोरै अगाडि आइसकेपछि महाशक्ति पेट्रोल पम्प रहेको छ। महाशक्ति पेट्रोल पम्पदेखि दाहिने साइडमा लाग्नुभयो भने थोरै अगाडि आउँदा यो राम्रो चिटिक्कको हाउसिङ पाउनुहुन्छ। यही हाउसिङ भित्र रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। यो घरमा टक्क अगाडिपट्टि 14 फुटे ढलान बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। यो घरमा खानेपानीको धारो 24 घन्टा आउँछ। एकदमै राम्रो फेसिलिटीमा रहेको, सम्पूर्ण सुविधा सम्पन्नमा रहेको, घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले आपतले परेको हुँदा एकदमै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 बाणभन्ज्याङमा रहेको सुन्दर चिटिक्कको घर रहेको छ। 3 आना 2 पैसा एकदम क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। 2075 सालमा बनेको नयाँ घर रहेको छ। यो घरमा तलपट्टि दुईवटा रुम र कमन टोयलेट बाथरुम, किचन र लिभिङ रुम रहेको छ र अगाडिपट्टि मजाले लगभग दुईवटासम्म गाडी पार्किङ स्पेस रहेको छ भने 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। अगाडिपट्टि ठुलो 14 फिटे बाटो रहेको छ भने ढलको निकास भइसकेको छ, बाटो ढलानै रहेको छ। यो घरमा खानेपानीको धारो 24 घन्टा आउँछ र यो दक्षिण साइडतिर पनि खुल्ला रहेको छ, मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ र पूर्व साइडतिर पनि एकदमै खुल्ला उज्यालो रहेको छ। पश्चिम मोडाको चिटिक्कको सुन्दर घर रहेको छ र माथिल्लो तलामा यसमा दुईवटा अट्याच बेडरुम रहेको छ। ठुलो ठुलो 16 बाई 17 साइजका रुमहरू रहेको छ र त्यसै गरी यो माथिल्लो तलामा पनि सेम दुईवटा रुम रहेको छ। 17 बाई 16 साइजका अट्याच बेडरुम रहेको छ। एकदमै चिटिक्कका रुमहरू रहेको छ, ठुलो ठुलो साइजको रुमहरू रहेको छ। अहिले हामी यहाँ छतमा छौँ, माथिदेखि वरिपरिको भ्यू देखाउँदै तपाईँलाई सर जानकारी दिँदैछु।
अब यसको मूल्यको कुरा गर्नुपर्दा मूल्य एकदमै सस्तो राख्नुभएको छ। घरधनीलाई लोन तिर्न एकदमै आपत नै परेको हुँदा पैसाको समस्याले एकदमै सस्तैमा बिक्री गर्दै हुनुहुन्छ होइन। तपाईँहरूले यो घरमा आएर एकचोटि भिजिट गर्नुभयो भने अवश्य पनि मन पराउनुहुन्छ, किन भन्दाखेरि घरधनीको समस्या पनि थाहा पाउनुहुन्छ होइन, किन बिक्री गर्दै हुनुहुन्छ भनेर। अनि तपाईँहरूलाई यो घर पनि एकदमै राम्रो रहेको छ, मौकाको फाइदा उठाउनु होला। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 1 करोड 75 लाख मात्रै राख्नुभएको छ, एकदमै सस्तो रहेको छ। यसमा धेरै मिलाइदिन्छु, लिने मान्छे आउनुभयो भने म मिलाएर दिन्छु, मलाई समस्या परेको छ भन्नुभएको छ। त्यो भएर एकचोटि यो घरमा भिजिट गर्नुहोला, तपाईँहरूले मिलाएरै पाउनुहुन्छ, मौकाको फाइदा उठाउनुहोला। घरधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई यो घर के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई हाम्रो घर जग्गा काठमाडौँ टिमले एउटा अफर पनि राखेको छ है। यो भिडियोमा 10,000 लाइक र 1000 कमेन्ट पुर्याउनु भयो भने 1000 कमेन्ट गरे मध्ये एकजनालाई फ्रीमा बिज्ञापन गरिदिनेछौँ। यो हाम्रो बाचा नै रह्यो, त्यसमध्ये छानेर एकजनाको फ्रीमा बिज्ञापन गरिदिनेछौँ। यो अफर रहेको छ है। ल छिटो छिटो मिठो मिठो राम्रो राम्रो कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।